2077 को भनौँ न एउटा राम्रो ट्रेन्डिङमा गएको भिडियो जुन चाहिँ 1 मिलियन लगभग 1 मिलियनभन्दा ओभर भ्युज आइसकेको छ। र यस भिडियोमा चाहिँ विभिन्न कलाकारहरूले अभिनय गरेका छन् र ती अभिनय गरेका कलाकारहरूको परिचय दिनु भन्दाखेरि र हामीले बिर्सिनै नहुने कलाकार चाहिँ हुनुहुन्छ मोहन बस्नेत। मोहन बस्नेत राम्रो एकजना कलाकार हुनुहुन्छ र साथसाथै आज मोहन बस्नेतले नै सचिन भाइलाई पनि काठमाडौँसम्म ल्याउने काम गरे, उसलाई भाइरल बनाएर सचिन परियारको बुबा पनि यस भिडियोमा पुलिस इन्सपेक्टरको भूमिका निभाएका छन्। साथीहरू, यो भिडियो पूर्णतः एउटा सच्चा र ट्रु लभ स्टोरी आधारित बनेको हुँदाखेरि मानिसहरूले सर्वाधिक रुचाएका छन् र मानिसहरूले एकदम मन पराएका छन् र यो भिडियोलाई हेरेर मानिसहरूले मनोरञ्जन लिएका छन्। यसमा कन्चनले सुरुमा आफ्नो प्रेमिकालाई कसरी विवाह गरेर उनीहरू कसरी प्रेम बन्धनमा बाँधिए, त्यसपछि प्रेम बन्धनमा बाँधिसकेपछि उनीहरू कसरी एकअर्कालाई मन्दिरमा गएर सिन्दुर पोती हाले भन्ने कुराहरूदेखि लिएर पछि उसको जीवनमा नसोचेको घटना आइपर्यो र पछि धोकापूर्ण उसलाई कारावास अथवा जेल चौकीमा पनि लग्यो र त्यहाँ कुटपिट गरियो अनि अन्तमा उसको प्रेमीलाई उसको बुवालाई के भन्नु लगायो भन्दाखेरि म तपाईँलाई चिन्दिनँ भन्ने सम्म अवस्था बनाइदियो। अनि यी घटनाहरू क्रम सम्झिँदै गर्दाखेरि कन्चनले यी कुराहरू पीडा सहन नसकेर घरमा आएर कडा न कडा औषधि जुन चाहिँ विष हुन्, पोइजन हो, त्यो चाहिँ खाएर उसले मर्ने, आत्महत्या गर्ने, आफ्नो आत्महत्या गर्ने कोसिस गरेका थिए। धेरै सङ्घर्ष बाद पनि भनौँ न विभिन्न मिडियाले कन्चनलाई भनौँ न बचाउनलाई विभिन्न प्रकारको प्रयास त गरे, तर अन्ततः कन्चनले यो धरती छोडेर गए र आफ्नो प्रेमको अन्त गरिदिए। यसरी चाहिँ यो भिडियोमा सम्पूर्ण कुरा समेट्न खोजेको छ। अब भनौँ न भिडियोको प्राविधिक पक्ष सकेसम्म राम्रै छ, शब्दहरू पनि राम्रो छ। अनि साथसाथै अब अर्को भिडियो चाहिँ छ, म तपाईँलाई देखाउन गइरहेको छु, त्यो हो नेपालकी छोरी भनौँ न इन्डियन ज्वाइँ, भन्नुको मतलब नेपालीको छोरी विदेशी ज्वाइँ भनेपछि यो भिडियोमा पनि त्यही प्रेम कहानीका आधारमा छ। धेरै अहिले ट्रेन्डिङमा गएका भिडियोहरूमध्ये प्रेम कहानी आधारित नै भिडियोहरू बनिरहेका छन् साथीहरू, र यो भिडियो पनि अहिले ट्रेन्डिङमै छ। यो प्रेम राजा बस्नेत, प्रेम राजा महतले भनौँ कि एकजना उहाँले बनाउनु भएको यो उहाँको च्यानलमा आएको यो भिडियोमा, अनि अरू पनि होइन बियोन्सी जो अफ्रिकन गायिका हुनुहुन्छ र उहाँले गाएको गीत यति सर्वाधिक चर्चामा आएका छन् र भाइरल भएका छन् कि मानिसहरूले अत्यधिक मन पराएका छन्। 2 मिलियनभन्दा क्रस भ्युजहरू आइसकेको छ र बियोन्सीले त्यो गीत कुन गीत गाएको छ भन्दाखेरि तपाईँलाई भन्नै पर्दैन, फुलबुट्टे सारी, फुलबुट्टे सारी सपक्क पारी अठमा मलमलको कौसीमा बसी उनीर हेर्दा मन भयो हलबली, कान्छीको केश पिजरिएछ मै कोरी बाटी गरिदेऊ कि, यस्तै गीत छ बियोन्सीले गाएको। अनि यो भिडियो पनि सर्वाधिक, यो भिडियो मात्रै नभएर बियोन्सीले भनौँ न अन्तर्वार्ता दिएको भिडियोहरू पनि अत्यधिक चर्चामा आएको छ। अनि साथीहरू, यो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अनि जीवेश गुरुङको अभिनय यो कलेज नेपाल भन्ने छ। यो कलेज नेपालमा होली सम्बन्धी, अहिले फगुवा पूर्णिमा सम्बन्धी बनाएको यो भिडियो पनि अत्यधिक चर्चामा छ। साथै मरिचमान श्रेष्ठ, जसलाई पनि बल्छी धुर्वे भनेर पनि चिन्छन् मान्छेले, उसले खेलेको जुठे भन्ने एउटा नयाँ उनीहरूकै प्रोडक्सन बनेको, उनीहरूकै टिमबाट बनिएको यो भिडियो पनि एकदमै चर्चामा छ। साथीहरू, यो भिडियोहरू तपाईँले हेर्नुभएकोमा धेरै भनौँ न पक्कै पनि मनोरञ्जन र त्यसमा केही भएको कारणले गर्दा नै तपाईँले हेर्नुभएको र कुनै कीहरू पहिला नै गुगल भनौँ न गुगल सर्चमा, गुगल इन्जिनमा यो भनौँ न एडजस्ट भइसकेको हुँदाखेरि र त्यसले धेरै भनौँ न त्यो किवर्डहरूले प्रायोरिटी पाएको हुँदाखेरि चाहिँ एकदमै चर्चामा आएको कुरा पनि हामी नकार्न सक्दैनौँ। र यसरी तपाईँले आफ्नो भिडियो पनि भाइरल बनाउन सक्छौँ अनि यसरी तपाईँले आफ्नो भनौँ न च्यानल ग्रो गर्न सक्नुहुन्छ। र मित्रहरू, तपाईँले गएर यी भिडियोहरू पक्कै पनि हेर्नु होला र हेरिसक्नु भएको छ भने यसरी नै तपाईँले पनि भिडियो बनाएर कमेन्टमा पनि हालिदिनु होला। साथसाथै म पनि हेरौँला तपाईँहरूको भिडियो पनि तपाईँलाई कस्तो लाग्छ र तपाईँहरूको त्यो कमजोरी पक्ष र राम्रो पक्ष अनि सुधार्नु पर्ने पक्ष र अनि मन परेको पक्षहरू पनि तपाईँले लेखिदिनु होला। त्यो भिडियोमा गएर लेखिदिए पनि हुन्छ र पछि तपाईँले भोइसमा अनि टेक्स्ट मेसेजमा कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। यस्तो भिडियो लिएर हामी फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। टिल then, नमस्ते, बाई।